जेनजी युवाहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँको त्यो चाहिँ लुकेर बसेको मिराज ढुङ्गाना भन्नेले गणतन्त्र मानेर यही संविधान मानेर पार्टी खोल्ने रे। पार्टी खोल्न जेनजी आन्दोलन भएको हो। त्यसकारणले जेनजी पुस्तालाई म अनुरोध गर्न चाहन्छु, अब अर्को शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन राजा फर्काएर जेनजी पुस्ताको मान्छे यो देशको प्रधानमन्त्री बनाउनुपर्छ।
डराएर यो सरकार यसरी बस्छ भने यो सरकारले यो जनताको नेतृत्व गर्न सक्दैन साथीहरू। यो चिजलाई हेक्का राख्नुहोस्। यो अहिलेको वर्तमान सरकार, अहिलेको यो अस्थायी सरकारले शाही युवा शक्तिको एउटा यत्रो कार्यक्रमलाई रोक्छ भने यसको लागि हामी घोर विरोध गर्न चाहन्छौँ साथीहरू। त्यसै कारणले गर्दा यो त आज एउटा कास्टिङ मात्रै हो, तर शाही युवा शक्तिले यति मात्रै जनबहादुर उचाट निकाल्ने छैन, अझै आउँदो आउँदो कार्यक्रममा लाखौं जनतालाई सडकमा निकालेर यो वर्तमान सरकारलाई हामी विस्थापित गराउनेछौँ।
जेनजी भाइहरूलाई, भाइ बहिनीहरूलाई मेरो आग्रह छ, हेर्नुहोस्, अहिले 2-2.5 महिनापछि चुनाव भयो भने, 3 महिनापछि चुनाव भयो भने त्यही जसको कारणले यो आन्दोलन भएर भ्रष्टाचार भएर आज यो देश गरिबीको रेखा मुनि लडबडिरहेको छ, फेरि त्यही नेता र त्यही पार्टीहरू आउने ठुलो सम्भावना छ। त्यस कारणले यो चुनावमा भन्दा पनि हामीले आन्दोलनबाट राज संस्थालाई कायम गरौँ, यो संविधानलाई फालौँ।
अब जेनजी आन्दोलनबाट भागेको राष्ट्रपति, भगाइएको राष्ट्रपति, त्यो राष्ट्रपति भवन नै जलाएर यो राष्ट्रपति चाहिँदैन, गणतन्त्र चाहिँदैन भनेर घोषणा गरिसकेपछि जेनजीका नक्कली अगुवाहरू त्यहाँ गएर त्यो राष्ट्रपतिसँग गएर ढोगेर मलाई मन्त्री बनाइदिए, मलाई यो चाहिए भन्नु चाहिँ के वास्तविक जेनजीको माग त्यो हो त? त्यसैले म के भन्न चाहन्छु भने भागिसकेको, लखेटिसकेको राष्ट्रपति अरू देशमा हो भने कि देश निकाला गरिन्छ कि देशमै झुन्डाइन्छ। अनि भागेको राष्ट्रपतिले यो देश चलाउन सक्छ? त्यसै कारणले हामीले राजा चाहियो भनिरहेको छौँ। नेपालको राजा नेपाल छोडेर, जनता छोडेर कहिले पनि भागेको इतिहास छैन। आज त्यो फागुन 23 र 24 गते आन्दोलन भइरहँदाखेरि जेनजी युवाहरूले गोली खाइरहँदाखेरि जेनजी युवाहरू टाउको र भदौ 24 र 25 गते जेनजी युवाहरू टाउको र छातीमा गोली खाएर मरिरहेछन्। देशको राष्ट्रपति एउटा विज्ञप्ति पनि ननिकाल्ने, तमासा हेरेर बस्ने भनेपछि जेनजी युवाको मेन अपराधी भनेकै अहिलेको राष्ट्रपति हाम्रो रामचन्द्र पौडेल हो। रामचन्द्र पौडेललाई तुरुन्तै अहिले नै शीतल निवास छोड्न हामी आग्रह गर्न चाहन्छौँ, हामी चुनौती दिन चाहन्छौँ। जेनजी युवाहरू टाउको र छातीमा गोली खाएर मरिरहेछन्। देशको राष्ट्रपति एउटा विज्ञप्ति पनि ननिकाल्ने, तमासा हेरेर बस्ने भनेपछि जेनजी युवाको मेन अपराधी भनेकै अहिलेको राष्ट्रपति हाम्रो रामचन्द्र पौडेल हो। रामचन्द्र पौडेललाई तुरुन्तै अहिले नै शीतल निवास छोड्न हामी आग्रह गर्न चाहन्छौँ, हामी चुनौती दिन चाहन्छौँ। राष्ट्रपति लखटेपछि गणतन्त्र के काम? गणतन्त्र नभएपछि हेर यो संविधान के काम? मरेको संविधान भागेको राष्ट्रपतिको पछाडि नलाग्न म जेनजीहरूलाई अनुरोध गर्न चाहन्छु। जेनजीहरूको मूल एजेन्डा भनेकै राजा पुनर्स्थापना गर्ने, यो व्यवस्था फाल्ने हो, भ्रष्टाचारको अन्त्य गर्ने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पनि राजा फर्काउनु पर्यो नि त। अब राष्ट्रपतिदेखि सबै सम्पूर्ण निकाय भ्रष्टाचारले गनाएको छ, अनि कुन चाहिँले भ्रष्टाचारको कारवाही गर्छ? त्यस कारणले हामीसँग यहाँ हजारौँ जेनजी युवाहरू छन्। जेनजी युवाहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँको त्यो चाहिँ लुकेर बसेको मिराज ढुङ्गाना भन्नेले गणतन्त्र मानेर यही संविधान मानेर पार्टी खोल्ने रे। पार्टी खोल्न जेनजी आन्दोलन भएको हो। त्यसकारणले जेनजी पुस्तालाई म अनुरोध गर्न चाहन्छु, अब अर्को शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन राजा फर्काएर जेनजी पुस्ताको मान्छे यो देशको प्रधानमन्त्री बनाउनुपर्छ। सबै कुराहरू जेनजीले बहिष्कार गरेर ध्वस्त बनाइसकेपछि, गणतन्त्रका नेताहरू भागिसकेपछि, राष्ट्रपति भागेपछि, प्रधानमन्त्री भागेपछि कुनै पनि चिज सकिसक्यो, खरानी भइसक्यो। त्यसकारणले अब जनतालाई म जुरुक्क उठ्न अनुरोध गर्न चाहन्छु। राजा कहिले आउँछन् भनेर कुर्ने होइन, राजा पुनर्स्थापना गर्न जनता जाग्न पर्यो, सडकमा आउनु पर्यो। फेसबुकमा लेखेर चोक चोकमा बोलेर मात्रै नेपालको राष्ट्र पुनर्स्थापना हुँदैन। ज्ञानेन्द्र सरकारलाई राजा बनाउन तपाईँहरू फेसबुकमा पनि लेख्ने, सडकमा पनि आउने, टिकटकमा पनि आउने। त्यसैले म भन्न चाहन्छु, हेर्नुहोस्, यो हाम्रो कार्यक्रम अहिले यत्रो विषम परिस्थितिमा यत्रो चाडबाड हुँदाखेरि पनि जेनजी आन्दोलनबाट छेदविच्छेद भएको अवस्थामा पनि राजा चाहियो भनेर आज हजारौँ मान्छे सडकमा निस्किनु भनेको अब राजाको लागि निर्णायक आन्दोलन नेपाली जनताले शान्तिपूर्ण हिसाबले गरिन्छन्। यो सुरुवात मात्रै हो। त्यसैले साथीहरू, हामीले हतार नगरौँ, किनकि तपाईँले भोक लाग्यो भनेर तातो भात खान त कुर्नुपर्छ। हतार नगरौँ, 20 वर्ष कुर्यौँ हामी, अब अर्को 2 महिना कुर्न किन हाम्रो आपत्ति? तर हामी शान्तिपूर्ण आन्दोलनले श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरेर यो देशमा अमन, चैन, सुख, शान्ति, समृद्धि कायम गर्छौँ, हो कि होइन? त्यसकारण हेर्नुहोस्, अब प्रहरी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो जेनजी आन्दोलनले मात्रै नभएर गणतन्त्रका अपराधीहरूले ध्वस्त बनाएको छ प्रहरी सङ्गठनलाई। माथिको आदेश भन्दा भन्दै त्यत्रा युवाहरूले गोली खाए। कसलाई दोष लगाइयो? प्रहरीलाई अचानक बनाइयो। कार्य गर्दै हामी अगाडि बढ्छौँ र यो आजको जुन र्याली भनिएको छ त्यो र्याली चाहिँ तपाईँको अहिले हामीले कन्डिसन, किनकि यहाँ भोलि चाहिँ घुसपेट हुने, हतियार लुटेका मान्छेहरू घुसपेट हुने सम्भावना पनि बढी छ। र्याली हिँड्दाखेरि भोलि यहाँ अर्कोले झडप गराउन सक्ने सम्भावना बढी भएको कारणले हाम्रो मास धेरै ठाउँमा प्रहरीले भन्दा नि राज्यले रोक्यो। यो रगतको होलीबाट बनेको राज्य अब सुरुवातमै सामन्ततिर निरङ्कुशतिर अगाडि बढ्यो। त्यसकारणले यो नागरिक सरकार होइन भन्ने कुरा हाम्रो यो कार्यक्रमले प्रमाणित गरेको छ। यो सरकार विरुद्धको लडाइँ हाम्रो जारी छ, व्यवस्था फाल्ने हाम्रो लडाइँ जारी छ। अब हामी आजै नारायणी जान सक्छौँ, तर नारायणी जाँदाखेरि हामीसँग 1 लाख मान्छे हुनुपर्छ। अहिले हामी यति मान्छे गएर अहिले नै राजालाई स्थापित गर्ने सम्भावना त छैन। राजाको पक्षमा हामी निस्केका छौँ है। जेनजी आन्दोलन पछाडि राजाको पक्षमा न्याय भएन, राजा हामीलाई चाहियो भन्ने किसिमले धेरै जेनजीहरूको साथमा हामी यहाँ छौँ। तपाईँहरू संयमित हुनुहोस्। हामी राजा पनि शान्तिप्रेमी, हामी पनि शान्ति कायम गरेर हाम्रो शान्तिप्रेमी राजा हामी स्थापित गर्छौँ। त्यसैले तपाईँहरूको यो उत्साह र उमङ्गलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो धवल दाई पनि आउँदै हुनुहुन्छ, एकछिन उहाँलाई कुरौँ। र यो कार्यक्रम हाम्रो अत्यधिक सफल भएको छ, किनकि जिल्ला प्रशासन कार्यालयले भेला जम्मा हुन नदिने भन्दा भन्दै पनि हामीले यो भेला जम्मा भएर यो कार्यक्रम गरेका छौँ। यसलाई सफल मान्नु पर्यो। प्रहरीले हामीलाई साथ दिएको छ साथीहरू। त्यसकारणले अब गृहमन्त्री, अहिले भएको सिडिओ, अहिले भएको सरकार पनि एमाले सरकारकै लाइनमा गएको कारणले यसको कुर्सीमा बस्नु कुनै औचित्य छैन। अब अहिले हामी शान्तिपूर्ण अर्को कार्यक्रम, जस्तै अहिले यो पटक पटक हामीले कार्यक्रम घोषणा गरिरहेका छौँ। एक दिनको कार्यक्रम भन्दा नि अब हामीले निरन्तर रूपमा चाहिँ यो दसैँ तिहार सकिएपछि, अब तिहारको आज शुभारम्भ हो, यमपञ्चको सुरुवाती दिन हो। यो तिहारको उपलक्ष्यमा हामी कुनै पनि झैझगडा नगरिकन हर्ष उल्लासका साथ यो राष्ट्रिय झन्डा ठाडो बनाएर, राष्ट्रिय झन्डामय यो साङ्खुसी चोक बनाएर अर्को कार्यक्रम घोषणा गर्दै आजको यो हामी कार्यक्रम समापन गर्छौँ एकछिनमा। त्यसैले यहाँ धेरै राष्ट्रवादी युवाहरू, देशप्रेमी साथीहरू सहभागी हुनुभएका छ। ठाउँ ठाउँबाट हाम्रो मान्छे रोकिएको छ। यहाँ आज हामी दसौँ हजार हुन्थ्यौँ, चाबेलमा रोकिएको छ, शेषबली चोकमा रोकिएको छ, अब कोटसरतिर रोकिएको छ, धेरै अब एकान्त कुनाको कार्यक्रम पनि त्यही रोकिएको छ। हामीले जितेको हौँ। त्यसकारण चाहिँ म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो जनताको शक्ति अझै बढेर गएको छ।
डराएर यो सरकार यसरी बस्छ भने यो सरकारले यो जनताको नेतृत्व गर्न सक्दैन साथीहरू। यो चिजलाई हेक्का राख्नुहोस्। यो अहिलेको वर्तमान सरकार, अहिलेको यो अस्थायी सरकारले शाही युवा शक्तिको एउटा यत्रो एउटा कार्यक्रमलाई रोक्छ भने यसको लागि हामी घोर विरोध गर्न चाहन्छौँ साथीहरू। त्यसै कारणले गर्दा यो त आज एउटा कास्टिङ मात्रै हो, तर शाही युवा शक्तिले यति मात्रै जनबहादुर उचार निकाल्ने छैन। अझै आउँदो आउँदो कार्यक्रममा लाखौं जनतालाई सडकमा निकालेर यो वर्तमान सरकारलाई हामी विस्थापित गराउनेछौँ र श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई हामी जसरी भए पनि नारायणहिटी लगेर गद्दीमा राखेरै छाड्नेछौँ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्, किनकि हामी जिउँदो रगत बोकेर अहिलेको यो जेनजी पुस्ताले जुन परिवर्तन ल्याएर जुन रक्तमै सडकमा रगत बगाएर आउनु भएको छ, यो सरकारले त्यो रगतलाई पनि बुझ्न सकेन। यो सरकारले अझै दमन गर्न खोजिरहेछ। यसको घोर विरोध हामी गर्दछौँ।
त्यसैले गर्दा उपस्थित साथीहरू, हामी एकदम धैर्य धारणाको साथ यो कार्यक्रम आज एकदम भव्य रूपले आज यहाँ उपस्थित हुनुभएको छ र हाम्रो अध्यक्षज्यूले सबै कुराहरू बताइदिइसक्नुभयो। भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु। धन्यवाद।
अब हामी हेर्नुहोस् साथीहरू, अब जुधारू युवाहरू हामीसँग दम, पावर, शक्ति सम्पूर्ण कुरा हुँदाहुँदै पनि अहिले हामी यो कार्यक्रमलाई, आजको यो कार्यक्रम साथीहरू आउने क्रम जारी छ, किनकि हामी यो राष्ट्रिय झन्डा मय सडक बनाएका छौँ। यो जनताको चाहिँ संयमता हो, जनताको धैर्यता हो, किनकि हामी जनता आफैले शान्ति कायम गर्नुपर्छ। हामीमा चाहिँ जोस जाँगर सबै कुरा छ, त्यसलाई सही समयमा प्रयोग गरौँ। र आजको यो कार्यक्रम हाम्रो जुन अत्यधिक रूपमा साथीहरूको सहभागिता छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी राज संस्था पुनर्स्थापना गर्नको लागि 20औं वर्षदेखि सडकमा छौँ र अहिले जुन किसिमले चाहिँ यो सरकार नालायक भएर हारेको छ, यो अब जेनजी पुस्ताको रगतले बनेको सरकारको के अर्थ? हिजो त्यत्रो शक्तिशाली सरकार भनिएको केपी ओलीको त्यो सरकार त केही घन्टामा विस्थापित भयो भने हामीले चाह्यौँ भने यो पनि केही घन्टामा विस्थापित हुन्छ। यसको के अर्थ छ? हामीले ज्ञानेन्द्र सरकारलाई निर्मल निवासबाट नारायणी लानको लागि हामीसँग लाखौँ मान्छे हुनुपर्छ जो शान्ति प्रेमी हिसाबले सडकमा राष्ट्रिय झन्डा मुनि हर्ष उल्लासका साथ बाजागाजा सहित एउटा पर्वको रूपमा त्यसरी राजालाई स्थापित गर्ने हो नि त। यहाँ झै झगडा गरेर, पुलिससँग झडप गरेर, यहाँ रगत बगाएर शान्ति प्रेमी राजा हामीले स्थापित गर्ने होइन। नेपालको राजा हामीले नेपाली जनताको हाँसोबाट स्थापित गर्ने हो, दुःखबाट होइन। नेपाली जनताको हाँसोको लागि ज्ञानेन्द्र सरकारले 240 वर्षको राजगद्दी त्यागेको होइन। राजाले चाहेको थिए भने त अस्ति राति 25 गते नै सेनाको बुइ चढेर स्थापित हुन्थ्यो होला नि त। किनकि जनताको हाँसो खुसी फर्काएर श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गर्नुपर्छ। हामी तयारी अवस्थामा रहन म अनुरोध गर्न चाहन्छु। राजा पुनर्स्थापना गर्नको लागि हामीले त 20औं वर्षसम्म कुनै पनि द्वन्द्व पनि चाहेनौँ, कुनै पनि लडाइँ झगडा चाहेनौँ। हामीले चाहेको थियौँ भने अहिले 2-4 हजार सेना बनाएर हामी यहाँ जे पनि गर्न सक्छौँ, तर हामी शान्तिको बाटोमा छौँ। हामी हिजो कथित माओवादी जस्तो होइनौँ, हामी जङ्गली हौँ र होइन नि। त्यसमा हामीले बाटो बिराउनु हुन्न। हामीले नेपाली जनताको चाहना, सुख शान्तिको कामना, ज्ञानेन्द्र सरकारलाई राष्ट्रिय अभिभावक बनाएर राजा घोषणा गरेर यो जेनजी युवाहरूको चाहना अनुसार जेनजीको सरकार बनाएर यो देश अगाडि बढाउनुपर्छ। आज यहाँ धेरै धेरै जेनजी साथीहरू सहभागी हुनुभएको छ। आज हाम्रो आदरणीय राष्ट्रवादी नेता धवल शमशेर राणाज्यू आउनुभएको छ, उहाँलाई जोरदारले ताली स्वागत गरौँ।
आज उपस्थित सबै राजावादी राष्ट्रवादीहरूलाई म आफ्नोतिरबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीतिर र सबै राष्ट्रवादीतिरबाट सलाम र नमस्कार गर्न चाहन्छु। यो परिस्थितिमा अब हामीले यो देशको माटोले संवैधानिक राजतन्त्र खोजेको छ भन्ने कुरा जनतामा आइसकेको छ। अब यो जेनजी आन्दोलनपछि हामीले यो देशको एउटा अभिभावकको रूपमा, एउटा घरमुलीको रूपमा राज संस्था अपरिहार्य भइसकेको भन्ने कुरा नेपाली जनताको माझमा गइसकेको छ। हामीले अब यो 2 महिना 3 महिनाभित्र निर्वाचन होइन, राजा सहितको हिन्दू अधिराज्य कायम गर्न पर्ने आवश्यकता छ। यो मिडिया मार्फत सबै देशका दाजुभाइ दिदीबहिनी, सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी जनता जनार्दनलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि अब बेला भइसक्यो। घर घरबाट निस्किन पर्यो, बस्ती बस्तीबाट निस्किन पर्यो, सहर सहरबाट निस्किन पर्यो र पुनः यो देशको शान्ति समृद्धिको लागि र नेपाललाई नेपाली बनाइराख्नको लागि पनि राज संस्था अपरिहार्य छ भन्ने कुरा प्रश्न भइसक्यो। जेनजी भाइहरूलाई, भाइ बहिनीहरूलाई मेरो आग्रह छ, हेर्नुहोस्, अहिले 2-2.5 महिनापछि चुनाव भयो भने, 3 महिनापछि चुनाव भयो भने त्यही जसको कारणले यो आन्दोलन भएर भ्रष्टाचार भएर आज यो देश गरिबीको रेखा मुनि लडबडिरहेको छ, फेरि त्यही नेता र त्यही पार्टीहरू आउने ठुलो सम्भावना छ। त्यस कारणले यो चुनावमा भन्दा पनि हामीले आन्दोलनबाट राज संस्थालाई कायम गरौँ, यो संविधानलाई फालौँ, यो खर्चिलो महँगिलो काम नलागे यो प्रदेशहरूलाई हटाम, स्थानीय निकायहरूको सङ्ख्या घटाइदिउँ, उनीहरूलाई अनुमति अथवा उनीहरूलाई अधिकार धेरै दिउँ र देशमा पनि सङ्घमा पनि यो 275 सांसद चाहिँदैन, यति धेरै सांसदहरू चाहिँदैन। पहिले पनि राजाको बेलामा यही देश हो, यही जनता हो, 100बाट 115 सांसद भएको देशमा पुगेकै थियो। अब 100बाट 115 जति सांसद बनाए पुग्छ। हरेक जिल्लामा एउटा पुग्ने, ठुलो जिल्लामा दुईटा दिन सकिन्छ। स्थानीय निकायहरूले राम्रो काम गरेका छन्, तर यति धेरै 754वटा 56वटा स्थानीय निकाय चाहिँदैन। आधा सङ्ख्या गरिदिने, यिनीहरूलाई अधिकार धेरै दिने, यसरी देश अगाडि बढ्न सक्ने सम्भावना छ। खर्च कटौती गर्नु पर्यो। नेताहरूलाई पाल्नको लागि जनताको पैसा खर्च गर्ने होइन, देशमा विकास गर्नको लागि जनताको खर्च गर्नुपर्छ। ट्याक्सको पैसा नेतालाई पाल्न भएको छ। त्यस कारणले जेनजी भाइ बहिनीहरूलाई पनि मेरो विनम्र अनुरोध छ, फेरि आन्दोलन गर्न परे पनि हामी साथ दिन्छौँ तपाईँहरूलाई। राजा सहितको हिन्दू राष्ट्र ल्याउन हामीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यो कार्यक्रमलाई आयोजना गरेको साई शक्ति युवा र यो कार्यक्रममा उपस्थित सबै दाजुभाइ दिदीबहिनी सबै नेपाली राष्ट्रवादीहरूलाई म आफ्नो तिरबाट र पार्टीतिरबाट र सबै नेपालीतिरबाट धेरै धेरै धन्यवाद भन्दै आफ्नो कुरा यहीँ अन्त गर्छु। जय राष्ट्र, जय जनता। श्रीपाद महाराज धीराज सरकारको, श्रीपाद महाराज धीराज सरकारको धन्यवाद।